यति बुझ्नु मसँग छ भनेपछि त्यतिखेर गइसक्यो सोच्नु क्या।
झ्याप्प फालिदिने गरौँ। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ काठमाडौँबाट रहेको छ गाइज। यहाँ म बिल्डिङमा छु, तल देख्न सक्नुहुन्छ सोसाइटी, यसलाई चाहिँ सोसाइटी भन्छ गाइज। अब अरू म होटेल बसेको भए होटेल मुनि भन्थ्यो होला। सोसाइटी देख्न सक्नुहुन्छ गाइज। अनि यहाँ कुहिरो पनि आज चाहिँ एकदमै लागेको छ गाइज, हेर्नु न ड्याममा भएको छ। अनि हामी चाहिँ बिहान उठ्नुपर्ने सुटको लागि हल्का ढिला ढिला नै उठ्यो। यो बेल्ट केही गर्नै नमिल्दो रहेछ। ढिला ढिला नै उठ्यौँ, रेडी भयौँ गाइज। अब चाहिँ हामी निस्किनु आँटेको सुटिङको लागि। अनि हामी चाहिँ हेर्नु झ्याल घाम लागेको भए त अहिले यो झ्याल खोलेर गएपछि ट्याक्क आफू आउँदाखेरि बिस्तारै तातो हुन्छ भन्नुभएको थियो, बट घाम लागेको छैन नि त, त्यही भएर फेरि अब आफ्नो झ्याल खुल्लै राखेर जाने कुरा पनि भएन।
म लगाइदिन्छु कि कालो कालो हुन्छ कि ए बत्ती बालेर रहेछ।
मैले के गर्ने र अब? के हुन्छ? केही नै हुँदैन। लाइन आएर रहेछ त अघि बाथरुममा त फ्लप भएको थियो त।
यो चापी लाउने हो र रुमको
ब्यागको सबै सामानहरू त्यही ब्यागमा हालिएस्।
अँ।
गाइज मलाई चाहिँ भोक लागेरै हुँदैन कि पिसिना ऊ हालौँ न यो थोरै रोल भएको भागहरू कोसँग मागिरहनु, कोसँग के गर्नु, त्यही लुगा भएकोमा हाल। खाजा एक दुईवटा बिस्कुट पनि हाल। यस्तो कि गाइज अब आफू सुटिङमा हिँडे पनि व्यवस्था चाहिँ गर्नुपर्छ कि भोक लाग्छ है।
म लगाइदिएँ है।
अनि भोक लागेपछि अनि कसलाई भन्नु त्यहाँ, कसलाई सुनाउनु हाम्रो पीडा, कसलाई सुनाउनु त्यहाँ गएर ए हामी आउन नपाउँदै भोक लाग्यो भन्नु। अर्को बिस्कुट हाल्ने ऊ आयो क्या गाइज पठाउ। हामीले चाहिँ लगेजै बोकेर जाँदाखेरि चाहिँ
हजुर। ए हुन्छ ल हुन्छ।
मेरो चार्जर हालेको हो,
अँ सबै हालेको।
लगेजै बोकेर जाँदा चाहिँ झ्याउ हुन्छ भनेर चाहिँ मात्र त्यो सामान लिएको हो। किनकि अब हामी साँझ यहीँ आउनु छ, अब अहिले लगेज सगेज बोकेर गएर के काम, अब यस्तो छ अब के अन्त।
तातेन। दिनभरि।
आज दिनभर त के ओइ
ल।
चाबी नै खुलेन ल भन्छ। ए भगवान् हो, यस्तो तारा एकतार फोन आयो भने त ए उसको रहेछ कि।
ए हेलो हजुर म आइहालेँ है।
गाइज के गर्नु है, सुटिङले गर्दा नि आधा जिन्दगी धरापमा जाने भयो।
ए हुन्छ। ए हुन्छ।
चापी लिँदै फेरि चापीभित्र राखेर लक गरेर जाम्दा र अनि अर्को तनावमा फसार्नु परियो। अब लाइट त अफ गर्नुपर्छ नि, लाइन आएको रहेछ त्यसले त मेरो मोबाइल चार्ज गर्दैन भनेको त।
लाइन गएको के?
भर्खरै म लाइट अफ गरेर गइसक्यो, यस्तो छ कि देख्नुभयो नि। अब के भन्नु यसलाई, यस्तै छ। सो गाइज त्यही हो, अब चाहिँ हामी तल जान्छौँ। अब ट्याक्सी आइसक्यो होला। प्रतीक्षाको न्यू म्युजिक भिडियोको लागि ऊ पनि एकदमै धेरै के भन्छ अरे आतुर छिन्। अहिले मैले चाहिँ हिजो रन्जित दाईहरूलाई आउनु है तपाईँहरू नि, म त्यहाँ एक्लै हुन्छु भनेको, रन्जित दाईहरू नि आउनुहुन्छ होला। आउन चाहिँ कत्रो टाइम लाग्यो,
लाउनै नजाने हो र।
हल्का माथि गरेर लगायो भने लाग्छ भनेदेखि अहिले। अब अहिले हामीलाई चाबी लाउने 1 घन्टा लाग्छ भएन।
अहँ। ल त घुमा
ल त भ्लग नि त म घुमाउँछु।
सो गाइस यस्तो हतार भइरहेको छ नि कि कुरै छोडिदिउँ। तान त तान। गाइस यस्तो छ दुनियाँ। नितुले लाउन जाने भने त बाहुबली होस्। फेरि अँ चाबी त हो के अरूभन्दा नि गाइज।
यही चाबी त हो नि, लाग्यो त ल।
अँ लाग्छ नि ल। एउटा लक लाग्नुपर्छ क्या, जुन कि त्यो लागेको छैन। तिमी त बाहुबली रहेछौ यार, लौ त लौ।
सिटीबाटै जाऊँ है।
अँ
अब लिफमा लाइन गरेर अर्क्यौँ भने प्रतीक्षाको सुटिङ चाहिँ होइन। अब मेरो बिच नै हालेको प्रतीक्षालाई आज 10 बजी लाग्छ फेरि।
सबै हालिदिएको के।
अब के गर्ने अब, नयाँ नयाँ दाइसँग म्युजिक भिडियो, नयाँ म्युजिक भिडियो न टाइममा जानु छ। हुन त अब हामी मात्र होइन यसरी पुऱ्याउनु, अरू आर्टिस्टहरूले पनि पुऱ्याउन सक्नुहुन्छ, तर के गर्नु हाम्रो रहर होइन घरि चापी लाउन ढिला हुन्छ, घरि के हुन्छ। सो गाइज हाम्रो चाहिँ बाहिर ट्याक्सी आइसकेको छ।
हामी चाहिँ जान्छौँ, अब उतै गएर भेटौँ। गाइज, हामी चाहिँ सुटिङ गर्ने ठाउँमा आइसक्यौँ कि। मेरो साथीको मेकअप पनि भइसक्यो। यता हेर्दा जुनेली, आज चाहिँ उसको सिन चाहिँ अर्कै नै छ। सो लोकेसन चाहिँ तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होला कहाँ हो भनेर। यो चाहिँ हाम्रो बौलाको सुटिङ जहाँ भएको थियो है साथी, यति है होइन। क्यामेरा पनि कस्तो यसलाई चाहिँ म त क्यामेरा पुसेको क्या अलिकति भए पनि हामी राम्रो।
म चाहिँ टेन्ट लागेको ठाउँमा गएर बस्छु। टेन्ट हाउसमा।
त्यहाँ गएर बस्ने, त्यो त हाम्रो लोकेसन होइन, हामी त्यहाँ जान मिल्दैन।
भगवान्, आज मलाई साथ दिएन है भगवान्ले।
गाइज, आज चाहिँ प्रतीक्षालाई भगवान्ले साथ दिनु रे, किनकि आज चाहिँ मौसम एकदमै धेरै चिसो छ। त्यही माथि उसको कुर्ताको सिन, यो कुर्तामा फेरि अब न भित्र केही लगाउनु मिल्छ, एकछिनमा ज्याकेट पनि खोल्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ धेरै कुर्ताहरू हालेनौँ नि त, धेरै चाहिँदैन भनेर। तर आज मलाई धेरै चाहिन्छ जस्तो लाग्यो कि साथी।
मलाई पनि त्यस्तै लाग्यो।
मलाई तानै फेरि लिफ्टमा जस्तै तैसँग म पनि उता नै आउनु लाग्ने। सो गाइज, आज जुनेलीको एक्सिडेन्ट सिन छ। रन्जित दाइले मसँग गर्दा त गरेको थिएँ, आज कसरी गर्छु भन्दै हुनुहुन्थ्यो, आज झन् गर्छु अरे गाइज जुनेलीले चाहिँ। सो एकछिनमा चाहिँ रन्जित दाइहरू पनि आउनुहुन्छ, सो यतै गर्नु होला। सो गाइज, सुट चाहिँ सुरु भयो। प्रतीक्षाले चाहिँ त्यो दाइको खुट्टा समात्ने रहेछ, हत्या दाइको। एक्लै एक्लै चाहिँ हजुर हजुर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ क्यामेराहरू रेडी भइसक्यो गाइस। तिनी चाहिँ त्यहाँ त्यस्तो अवस्थामा छिन्, अब खुट्टा समातेर ढोकी खुट्टा समात्ने हो। बाबै बाबै। गाइस, म चाहिँ यता छु, भिसको सहारामा बाँचिरहेको छु म चाहिँ। अब रातभरि नसुत्नु, दिनभरिको गाडीको यात्रा निस्किरहेको छ गाइस आज चाहिँ। अनि मौसम पनि फेरि त्यस्तै त्यस्तै नै छ क्या, मौसमले पनि एकदमै धेरै धोका दिइरहेको छ। सो अब चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यस्तै नै बस्ने हो कि त्यो। कति चाहिँ हल्लिँदो रहेछ है 5Xमा त। सुरुमै झ्याप्प फालिदिने गरम गरम रहेछ। ट्याक्कै त्यो 55 नै छ के। त्यो दुइटा भाइहरू हेर्नु पोजमा बसिरहन् गाइस। यहाँ सिन चलिरहेको छ, देख्न सक्नुहुन्छ कति रमाइलो हुन्छ सुटमा। म यति टाढा हो क्या गाइस, बोकेको बोकेको उल्टो हात त कसरी बोक्नु रे गाइस, देख्नुभयो नि कति गाह्रो हुन्छ। गाइस, हामी चाहिँ ट्याक्कै हाम्रो पागल बौलाको सुटिङ भएको ठाउँमा छौँ। मैले चाहिँ हामी चाहिँ यहाँ चाहिँ रातिको 1-2 बजे, 2:30 बजे, बिहानको 4 बजीसम्म भनौँ न यहाँ आएर। अनि उता त्यो के प्लेन क्र्यास भएको ठाउँमा थियो हाम्रो सुट चाहिँ। अनि फेरि आज पनि जुरिहाल्यो यही ठाउँमा, यही के भन्छ हौ, यही ठाउँमा। अनि त्यही माथि यस्तो एक्सिडेन्ट भएको। खास यो के भएर चोट लागेको हुन्छ हौ तँलाई?
मेरो याददाश्त गएको हुन्छ कि, ए जान लागेको हुन्छ कि।
किन जान लागेको? गइसकेको त छैन रियलमा नि, यता जानै लाग्यो यसको।
22 घन्टामा जान्छ।
अबको ट्याक्क 22 घन्टामा,
अबको 22 घन्टा, 24 घन्टाको सुटिङ हो यो। 24 घन्टामा उसको पुरै
आज 24 घन्टा गर्ने सुटिङ? साँच्ची? होइन होला, होइन होला।
हो कि 24 घन्टा ऊ सहित आउँछ त्यो तल, यति घन्टा बित्यो, यति घन्टा बित्यो, अब भुल्दैछ भन्नुहुन्छ कि अडियन्सहरूले। हो
म घर जान्छु, तिमी 24 घन्टापछि घर आऊ है प्लिज, म त्यत्रो बस्न सक्दिनँ नि फेरि। अनि आज सो गाइस 24 घन्टाको सुटिङ थियो आज पनि प्रतीक्षाको। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। हेलो दाइ, आज चाहिँ दाइसँग रहेको छ प्रतीक्षाको सुटिङ चाहिँ।
हेलो नमस्ते।
अनि दाइसँग पनि हाम्रो फर्स्ट मिटअप नै हो, मतलब योभन्दा पहिला चाहिँ भेटघाट भएको थिएन। दाइ पनि पोखरा आइरहनु हुँदो रहेछ, तर अब चाहिँ अब चिनजान भयो। दाइ पोखरा आउँदा नि हामी भेटघाट हुन्छ, के भन्छ अरे, चिनजान भएपछि बोल्न पनि सजिलो हुन्छ है। अब योभन्दा अगाडि चाहिँ त्यति अब चिनजानहरू पनि थिएन नि त, त्यही भएर अब कोसँग होला के होला भन्ने हामी पोखराबाट आउँदा नै कुरा गरेर आएको थियौँ कि। अब सुटिङ हुनुभन्दा अगाडि हुन्छ नि त मनमा है।
केही पनि देखाउनु भएको थिएन?
हजुर,
यो
होइन, मलाई चाहिँ भिडियो पठाउनु भएको थियो।
उसलाई त्यो पठाउनु भएको रहेछ। अब म त अन्धधुन्द नै थिएँ, अनि मैले सोधेँ, हिजै सोधेको कि मैले पनि। अनि कस्तो हुन्छ भने अब एकैचोटि है, अब फर्स्टचोटि भेट हुन्छ नि त, अब यो कस्तो हुनुहुन्छ होला मान्छे, अब कसै अकवर्ड फिल पनि हुन्छ।
कस्तो रहेछु, कस्तो रहेछु?
राम्रो, गुड एकदमै।
एकदमै सजिलो, कम्फर्टेबल भएछ काम गर्न।
यसो हुन्छ कि कोही त है ट्याक्क सुट गर्ने होइन, आफ्नो पारामा हिँड्ने त्यो टाइपको हुन्छ नि त है।
मेन भनेको
अब मान्छेहरूको चाहिँ अलिकति कुराहरू गर्ने, अलिकति फ्रेङ्कली हुनुपर्छ कि सजिलो हुन्छ सुटहरू गर्न।
हामी मेकअप गरेर एक घन्टा त्यहाँ आगो तापेर बसेको है।
ऊ त्यहाँ आएको तापेर बसेको थियौँ गाइज, हामी मेकअप गरिसकेपछि ऊ त्यहाँ त्यस्तो छ।
यहाँ पनि आगो
यहाँ पनि फुकेको थियौँ, उता पनि थियो, यता पनि थियो, त्यहाँ चाहिँ पुरै त्यो उसको थियो। यो दुइटा चाहिँ जहिले यहीँ नै हुँदो रहेछ, पहिला पनि यहीँ नै थियो। वहाँ चाहिँ हाम्रो किचन थियो, किचन खानाहरू थियो, त्यहाँ बनाएको थियौँ। सो त्यही हो गाइज, उहाँ हो।
जाउँ त्यहीँ जाउँ, त्यही रोक्नु भयो।
सो गाइज अब चाहिँ हामी सबै कुराहरू क्यामेरामा देखाउँदैनौँ, किनकि तपाईँहरूले म्युजिक भिडियोमा नि हेर्नु पऱ्यो नि त, सबै कुरा अहिले देखाएपछि मजा हुँदैन।
अब म चिचानी
सो यति गर्नु होला। सो गाइज अब चाहिँ हाम्रो ब्रेक टाइम, खाना खाने टाइम। प्रतीक्षाको चाहिँ हाम्रो ड्रेस चेन्ज पनि गरिहाल्यौँ। अनि रन्जिताहरू पनि एकछिनमा आउनुहुन्छ होला। गाइज मलाई चाहिँ आज बोर लागिरहेको कि यहीँ बसौँ एकछिन, खाना रेडी नै भयो। त्यहाँ त्यो दाईहरू के के। गाइज आजको डाइरेक्टर दाई चाहिँ अति नै कमेडी। म ज्याकेट खोलिदिन्छु होला है, अन्त किन खोल्नु है, कस्तो हो त्यहाँ देखिन्छ कि खोल्यो भने पनि।
रमाइलो त्यस्तो नहो,
अनि बस्तीमा उता चाहिँ मेरो फेरि यो प्यान्ट हेर्नु गाइज, यत्तिकै लाउन नि हुन्न, धुलो पनि आउन। कस्तो लागिरहेछ आजको सुट?
बवाल भइरहेछ, काम गरे जस्तै भयो होइन।
बवाल भइरहेछ, काम गरे जस्तै भएन गाइज, रमाइलो पनि त्यस्तै भएको छ। अनि हाम्रो चाहिँ खास यो खाना खाने ब्रेक हो, खाना चाहिँ बन्दैछ अरे, 2 बजीभित्र बनाउनु भन्नुभएको अरे नि त, त्यही भएर रन्जिताहरू चाहिँ एकछिनमा आउनुहुन्छ होला। रन्जिताले भिडियो कल नगर्नु, मलाई यस्तो हुँदैन नआउने, तपाईँ पापी हो। प्रतीक्षा चाहिँ अलिकति सेन्टी सेन्टी छ, किन सेन्टी छ यो थाहा तपाईँलाई? म भन्दिनँ, किन भन्ने हो र, कोहीलाई पनि भन्दिनँ म। को बस्न, बसेर गर रिसाइहरू त्यो रन्जितै पागल आउनु होइन। त्यही नितुले गरेको काम नपार भनेर उठाउँदैनन् कि। मैले आज अघिबाट फोन गरेर तपाईँ नआउने, तपाईँ साँच्चै नआउने। ऊ फेरि नितुको फोन आयो भने होला त्यहाँ भन्नु भने कति फोन गरेँ मोर्दाले गर्दा मोर्दा नि त्यहीँ हुनुहुन्छ। आउँछु भनेर है गाइज, हामीलाई हिजो सुटिङमा जान्छौँ भनेर है 11 बजी आउँछु भन्नुभएको थियो होइन, 11 बजी आउँछु भन्नुभएछ मोटीलाई गाइज। अहिले कति बजी, 2 भन्दा 9 मिनट छ, अहिलेसम्म आउनु भएको छैन।
अनि 11 बजे उठ्छु भन्नुभएको क्या,
ए उठ्ने चाहिँ आउन चाहिँ कति बजी आउँछु भन्नु थियो?
आउँछु त भन्नु भएन,
आउँछु चाहिँ भन्नु ले ए किन बोलाउनु भयो दाइ भन्न लाग्यो कि
अफ हुनुहुँदो रहेछ।
अफ भएको भए त्यसरी जान्छ र। सो गाइज अब के गर्नु, अब कोही आउँदैनन्। लास्ट यस्तो हुँदो रहेछ कि अलिकति चिनेको नभएपछि त झन् कस्तो झ्याउ लाग्दो रहेछ कि यो सुटिङ गर्ছি म एक्लै यसरी बस्यो, सबैको मुख मुखमा हेऱ्यो। अनि मोबाइल पनि गाइज मैले एकचोटि 80% गराएर ल्याएको, चलाउँदा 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 पुरै गइसकेको थियो। फेरि यसको मोबाइल चलाएँ, यसको पनि टिल बनाइसकेको छु।
अब आउन सक्छ है फोन।
मेरो मोबाइल
हेरे हेरे
आउँदैन कि गर्नुहुन्न,
हेरिसक्नु भएको क्या। तर
तैँले गर्नु फेरि यताबाट। कस्तो कच्चा बानी हो गाइज, हेर्नु न, केही देख्दैन मेरो माथिको व्हाइटनेस के गरिस् त तैँले? गाइज रन्जित दाइलाई फोन गरेको छु।
कस्तो खोस्टा मान्छे हो,
के बोले बहिनी?
टाइममा फोन उठाउनु पर्दैन।
बाइकमा थिएँ।
यी मान्छेलाई यस्तो यहाँ यस्तरी लगाइरह, ऊ उहाँलाई फेरि मतलब छैन, दुनियाँको बाल छैन भने जस्तो कपाल काट्न जानुभएको भाइ।
आइहाल्छु म, दारी मिलाएर त्यहाँ आउँछु म।
ल ल
ल यो त किन कार्तिक यस्तो नि चट्टे, ल ल राम्ररी आउनु दाइ भन्नु पर्यो नि,
ल ल भन्दै तँ एक्लै भएर बोलाएको,
नत्र बोलाउँथेँ नि।
बोलाउँथ्यो किन नबस्थे?
अनि किन ठुलो कुरा गर्ने होइन, बोलाउँथेँ जसरी। कस्तो बानी हौ तेरो त, टिकटक नहेर्न भ्लग गरिरहेको बेलामा। गाइज यहाँ चाहिँ यसको एक्सिडेन्ट भइसकेको छ, देख्न सक्नुहुन्छ।
बिर्सेको कि
यता फर्क, उहाँको चाहिँ यादाश्त जान लागेको छ, उहाँको चाहिँ कति वर्षको प्रेम लीलामा। ए कस्तो हौ तेरो त जिन्दगीमा जोड छ क्या म्युजिक भिडियोहरू पनि अचम्म लाग्छ हौ।
किन?
कहिले कहिले बौला गीत भन्यो।
यो चाहिँ लास्टमा मैले एट 10 अब 24 घन्टा त्यो दिमागमा चाहिँ 24 घन्टा राख्ने के कहानी भनेपछि त के मजा भएर गीत हेर्नु। जस मेरो
त नि जे होस् यसको यादाश्त चाहिँ चलेको हुन्छ कि, यसको माया गर्ने मान्छेले चाहिँ हस्पिटल लगेको हुन्छ। अब त्यस्तै त्यस्तै अरू चाहिँ त्यतै हेर्नु हो
तर म अर्कैसँग चलिदिन्छु भन्नुभएको थियो फेरि।
होइन। तेरो चाहिँ अर्कैसँग बिहा भएर त्यो बच्चा भएको हुन्छ क्या हो। अनि के के हो खै, जे भयो भने त्यही गीत हेरेर बुझिहाल्नुहुन्छ गाइज। आज चाहिँ मैले पनि केही बुझेको छैन, तैँले बुझेस् कुन पार्ट कहाँको बुझेकै छैन, अब खिचिरहनु भयो।
होइन पार्टहरू चाहिँ बुझिरह, मतलब लिपसिङहरूको सबै अहिलेसम्म गरेको। उयो सुइया गरेको थियौँ नि त्यो डायलगवाला, त्यो चाहिँ फर्स्ट पार्ट हो भन्नु बाहा। तर अब कहाँनिर कसरी हाल्नुहुन्छ त्यो त आएपछि थाहा हुन्छ। हामी
सो गाइज अब आएपछि हेर्नु होला। अब कहिले आउँछ, अब एक दुई हप्तामा आउँछ होला। अब एक दुई हप्ता नभनौँ फेरि।
अब त दाइ नै आउनुहुन्छ होला त टेकपछि दाइ।
अब चाहिँ आउनुहुन्छ होला सबैजना, अब एकैचोटि आउनुहुन्छ। रन्जिताहरू पनि आउनुहुन्छ। रन्जिताहरू आएपछि मेरो भिडियो फोटो पनि खिचिदिनुहुन्छ। आज मेरो भिडियो खिचिदिने मान्छे नि पाएन, फोटो खिच्दैन मेरो। सो गाइज त्यही अब चाहिँ हामी खानाहरू खान्छौँ अनि भेटौँला।
यति बुझ्नु, मसँग छ भनेपछि त्यतिखेर गइसक्यो सोच्नु क्या। हो, यो सुरुवात मात्र हो क्या।
उता लाग्यो भने चाहिँ म टोटल्ली बिरामी रहेछु मार्न।
हो। लास्टमा लगेर जाने मैले यो।
ल ल न, कति किन हतार भएको दाइ तपाईँलाई? हजुर,
तिम्रो दिदी हो कि बहिनी हो?
मेरो त्यो बहिनी हो।
बहिनीलाई पनि हतार भइरहेको छ नि त, नआत्तिनु।
छैन छैन, त्यसलाई त छैन।
दिदीको त बिहा भइसक्यो।
बिहा त बुढोलाई कुटेर।
ओइ, तँलाई चाहिँ किन हतार हौ?
मलाई हतार छैन नि।
छैन छैन, मेरो बहिनीलाई हतार छैन। अँ। सो गाइस मेरो घाइते साथीलाई देख्न सक्नुहुन्छ। म चाहिँ यता छु। मलाई आज यहाँ बस्ने, तर म एउटा कुरा सोध्न चाहन्छु। यस्तो बनाहा गाइज, मलाई मैले यति मिस गरिरहेको छु हिमाल, दिनेश सबैजनालाई। हामी कतै केही कुरामा अल्छी भएर बस्दा तिनीहरूले कम हेल्प गर्थे। आज है यो घरि उता गएपछि घरि यता गएपछि यहाँ सुतेछु, यसरी उठेछु, फेरि सुतेछु। अनि रन्जित दाई आउनुहुन्छ भनेर हड्डी हाँसिरहेको थियो मेरो। फेरि रन्जित दाईको चाहिँ गाइज आज एक्सिडेन्ट भयो, त्यही भएर चाहिँ रन्जित दाई आउनु भएन फेरि। अब नत्र हामीलाई यसरी एक्लै चाहिँ छोड्नु हुँदैन क्या दाईहरूले, जसरी भए पनि आउनुहुन्थ्यो। सबै हेरौँ, आइहाल्न पनि सक्नुहुन्छ। अब दाईको चाहिँ खुट्टामा त्यो जुत्तामा लागेको छ, अनि गाडीले चाहिँ हानेको रहेछ, अनि यस्तो औँलामा लागेको छ। सो एकछिनमा आउनुभयो भने त तपाईँहरूले भ्लगमा देखि नै हाल्नुहुनेछ। अनि मोटीको चाहिँ अब यहाँ यसरी चोट लागेको छ, रन्जित दाईको चाहिँ हातमा चोट लागिरहेको छ। सो अहिलेको हाललाई चाहिँ रन्जित दाईलाई र मोटीलाई सबैले एकदमै धेरै माया गरिदिनु भएको छ, सबैले यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ म तपाईँको जाउ तिमी जाउ सेटमा जाउँ।
आउन आऊ, केही पनि हुन्न, म एक्लै
कस्तो अकड लाग्दो रहेछ, यस्तो अकड लाग्दो रहेछ गाइज, हेर्नु।
केही नि हुन्न। सबैजना फ्रेन्डली हुनुहुन्छ त, तँलाई त्यस्तो लागेर हो।
तैँले गर्दा ल भ्लग गर्दै जा त ल।
अनि कस्तो भन्दाखेरि अब त्यो हुन्छ नि त, डाइरेक्टर पनि एकदमै मजाको हुनुहुँदो रहेछ। हाँसेको हाँसे सिरियसै हुन नदिने।
घरि स्विमिङ गर्ने भन्नुहुन्छ।
आजको गीत सेन्टी छ है, सिरियसै हुन दिनु।
यस्तो जाडोमा। कस्तो ज्वरो आयो जस्तो बना भाइ मलाई त्यस्तो बनाएको गाइज। राति आएँ, दिउँसो आएँ, राति आएर नुहाइदिएँ। अक्सिजन मेरो नि यहीँ छ। सो गाइज हामी चाहिँ सेटमा जान्छौँ अब चाहिँ, तिमी जाऊ, म आउँछु।
धन्न मेरो मालकिनै भएको।
ब्याग यहीँ छोडिदिउँ है, सुन सम्पत्ति केही त छैन गाइज। हामी चाहिँ ब्याग यत्तिकै छोडेर हिँडिरहेको छौँ। यो भगवान्, यो सुट गर्नेलाई भन्दा कुर्नेलाई झ्याउ भन्थे। हँ?
अब चाहिँ गाह्रो हुन्छ।
किन?
चिसो।
मलाई अहिले गाह्रो बनाइसक्यो गाइज, यस्तो गाह्रो बना मलाई मात्र थाहा छ, भोलि मर्निङमा पनि हुनसक्छ। ए भगवान्, मलाई सहने शक्ति देऊ भगवान्, म अरू केही पनि भन्दैन। दाजुभाइ यतिको केयरिङ हुनुहुन्छ कि नै? हाम्रो दाजुभाइ चाहिँ हुनुहुन्छ ट्याक्कै त्यहाँ बहिनीहरूलाई सुटिङमा गाह्रो भयो होला भनेर ब्याग उहाँले चाहिँ लुगा बोकेर हिँड्नु भएको छ।
उता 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 अर्को लुगा नि
हेलो, लुगा त्यहाँ राखेर अनि उहाँ चाहिँ ब्याग बोकेर हिँड्नुहुन्छ। रन्जित दाई, ए म मोती चाहिँ दादा लिन आउनु भएको छ, अनि दादासँग जानु आँटेको कि बस्नु अगाडि। आया गाइज, अब चाहिँ हामी एकैछिन घुम्न निस्किन्छौँ। आज चाहिँ रन्जित दाई हामीसँग अति देखियो नलदा।
बसौँ बसौँ।
नबस, उठेर हिँड गाडीमा भनिदिनु न। दाइ, तपाईँ आज सुटिङ गर्ने ठाउँमा किन आउनु भएन?
म?
गाइस देख्न सक्नुहुन्छ, यो भएको कारणले चाहिँ दाइ आउनु भएन।
खतरा एक्सिडेन्ट भयो।
तपाईँ किन आउनु भएन दाइ? ए तपाईँ त्यस्तो नगर्नु न प्लिज, मेरो क्यामेरामा हेरिदिनुहोस्, बोलिदिनुहोस्। लास्ट सिन भयो नि मोटीको देख्नु भयो होइन, कस्तो लाग्यो?
एकचोटि मात्र। रुन मन लाग्यो।
तपाईँ दिउँसभरि त्यहाँ बसायो त रोएर मैले सम्हाल्नै नसक्दो रहेछु नि है।
मर्छु ल यही साइड लगाउनु फेरि अब।
तपाईँ नआएर ठिकै गर्नुभयो कि?
यही साइड लगाउनु त अब एकछिन फेरि अब।
गाइज हामी चाहिँ कति ठाउँमा साइड लाउनु हौ, दाइ भाउजूलाई कुरेको।
त्यहाँ हल्ला गर्न मिलेन कि यहाँ।
अनि हामी चाहिँ दाइको अफिस अगाडि
नोबाट यहीँ बस्ने हामी।
किन
छौँ है। रमाइलो गर्ने तिनीहरू चाहिँ बाहिर बाइकैमा रमाइलो गर्छन्।
बोलाउँ न तिनीहरूलाई। दाइ हिटर बन्द गरिदिनु न, धेरै तातो भयो।
जाउँ एक्सर्साइज गर्न।
कहाँ जाऊँ न,
जाऊँ त्यहीँ,
मान्छे ल गर्छ।
बन्द हुन्छ, हल्ला नगरिकन सुस्त एक्सर्साइज गर्ने।
ल
मोटी घर छ कि 55 केजी छ।
जाऊँ न, जाऊँ।
के गरेको?
मोटी त यस्तै हो दाइ।
जिन्दगी गाडीमा चढेको।
त्यस्तो त नभन्नु, सुन्यो भने रिस उठ्छ। केही पनि भन्नु भएन दाइले। ऊ आउनुभयो, आउनुभयो।
को आयो?
दाइहरू। त्यो दाइलाई चाहिँ त्यसरी बस्दा त त्यो गर्दन कुरेर बसे जस्तो कि सोभा दाइलाई हेर्नु नि त।
तर यो होला जस्तो लाग्छ मलाई, यो चस्मा यो हो जस्तो लाग्छ मलाई। हो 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 हो।
हो।
हो जस्तो लाग्यो मलाई। ओर्ल्यो?
प्लिज।
प्लिज है, सिट खाली छ, सिट खाली छ ढोका। के दाइ हो?
घर, नयाँ घरको डिजाइन।
डिजाइनहरू। हामी दाइ चाहिँ गाइज कहिले पनि मोबाइलमा फाल्टु कुरा हेर्नुहुन्न कि, जहिले आफूलाई काम लाग्ने कुराहरू, आफूलाई के भन्छ अरे दाइ, आवश्यक चिजहरू मात्र हेर्नुहुन्छ। हामी जस्तै स्याहार टिकटक हेर्ने त्यसो गर्नुहुन्न है। अनि बिचरा मेरो दाइ चाहिँ मैले एकैछिन भए पनि बाहिर जाउँ भन्दा चाहिँ आउनुहुन्छ।
हेलो, नमस्ते, मलाई पोखरासम्म लिफ्ट दिनु न प्लिज।
छैन, बुक छ भनिदिनु न, प्याक छ भनिदिनु न, प्याक छ भनिदिनु न दाइ।
मिल्छ भने।
मिल्छ।
मिल्छ भने के साथी?
त्यहाँ बाटो नबस न, के यता बस।
अहिले उडाइदिन्छ कि होला, रुक्नु न।
जान्छ।
म धेरै मोटी छैन भन्न।
यसले मलाई नचिनेर हो के?
चिनेको भए त उडाउँथ्यो। त्यसको मेकअप यता हेर त, त्यसलाई हेर्नु न, अघिभन्दा अगाडि कस्तो क्युट देख्छ। मेकअप गर्दा भन्दा पुसेपछि तातो भयो, हिटर लगाएपछि तातो भइहाल्छ नि होइन गाइज।
त्यो धेरै तातो भयो के?
सो त्यही हो गाइज, हामी चाहिँ अब एकछिन बाहिर घुम्न जान्छौँ, सो अनि भेटौँला। गाइज हामी चाहिँ हिजो सुटमा थियौँ, अनि मैले चाहिँ भ्लगहरू पुरा गर्न भ्याइनँ, सुटिङमा भयौँ, यताउति गाह्रो भयो। अनि आज पनि हामी चाहिँ बिहान सुटिङ थियो, थोरै सुटिङहरू सकेर चाहिँ आएर चाहिँ बसिरहेको छौँ गाइज। यस्तो भएको छ हालत, भगवान्, चिसोले त्यस्तै, रुगाखोकीले त्यस्तै, हाम्रो आँखैले बताइरहेको, यता हेर त मोटी, हाम्रो आँखैले बताइरहेको छ होला हामी कति थकेका छौँ, हामीलाई कति गाह्रो भएको,
कता फ्रन्ट क्यामेरा
कति गाह्रो भएको छ भनेर चाहिँ। अनि अब चाहिँ हाम्रो चाहिँ अघि भर्खरै सुट सकेको कि अहिले चाहिँ 1-2 बजिसक्यो।
ब्याक ब्याक।
अनि हामी चाहिँ आज पोखरा फर्किने कि भनेर सोचिरहेको छौँ, बट अब यति बेला चाहिँ गाडीहरू पाइँदैन नि त, अनि त्यही भएर नाइटमा फर्किन्छौँ कि अहिले फर्किन्छौँ कि त्यो चाहिँ फिक्स छैन। अनि सन्तोषलाई कल गरिरहेको छौँ, अब कति बेला फर्किने भनेर अब सोध्नु त पर्यो, सोधेन भने फेरि अब के भन्ने त्यस्तै हो। गाई चाहिँ नि कस्तो भयो सुटिङ प्रतीक्षा?
बवाल भयो।
बवाल भयो। आजको दिन कस्तो गइरह उठेदेखि?
आजको दिन यस्तै गरेर गइरह।
आजको दिन चाहिँ कस्तो गाह्रो।
मैले दाइले चलाएको किन चलाउँछस् त?
अँ मेसेन्जर
अर्कालाई भ्रममा राख्छस्।
लगआउट गरिसक्यो मैले मेसेन्जर।
भर्खरै गरे होला, भर्खरै गरेको रहेछ, भर्खरै।
बुझिनँ। अनि के भन्छ अरे, सुटिङ चाहिँ एकदमै बवाल भयो गाइज। यो चाहिँ प्रतीक्षाको अर्कै दाइसँग थियो सुटिङ चाहिँ, अनि फेरि कतिजनाले त्यही दाइसँग जोडी राम्रो देखियो भनेर टिकटकतिर चल्छ गाइज एकैछिन भए पनि। अनि अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ कि के गर्छौँ, सो हामीलाई चाहिँ केही पनि थाहा छैन। जस्ट हाम्रो चाहिँ फेसहरू देख्न, यता हेर्न मोटियाल राम्रोसँग।
मेरो अनुहार झन् यस्तो देख्यो।
हाम्रो अनुहारले नै बताइरहेको छ कि हामी कति थकित छौँ, हामीलाई कति गाह्रो भएको छ भनेर चाहिँ। झन् यो आँखाहरू भएर चाहिँ अलिकति गाह्रो गाह्रो भएको छ गाइस। सो अब आज निस्किन्छ कि नै त्यो अझै पनि फिक्स भएको छैन, किनकि अब यति बजीको गाडीमा गयो भने कति बजी पुग्छु भन्ने कुरा हो क्या। अब कति बजी पुगिन्छ, कति बजी के गरिन्छ, त्यही भएर पनि यस्तो गर्दाखेरि घाम पर्दो रहेछ, यस्तो गर्दाखेरि घाम नआउँदो रहेछ क्या, अनि कस्तो कस्तो देखिँदो रहेछ गाइज। सो मैले चाहिँ आज अगाडिबाट गरिदिएको क्यामेरा हाम्रो अनुहारमा आफैलाई पनि हेर्नु मन लाग्यो कि बिहान उठेबाट गाइज हाम्रो कोठामा टिस्यु पेपर, त्यो के भन्छ त्यसलाई, रोल नि, रोल एउटा रोल सकेर त्यो अर्को रोल पनि स्टार्ट भइसक्यो क्या च्यातमा, स्या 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 गरेर चाहिँ। त्यही भएर पनि अलिकति गाह्रो चाहिँ गाह्रो गाह्रो नै भएको छ। हामी चाहिँ राम्रोसँग फ्रेस पनि भएको छैनौँ, लुगाहरू चाहिँ हल्का हल्का मिलाइरहेको छौँ। अब जाने अहिलेसम्म फिक्सै भएन कि जाने कि नजाने भनेर, अब यति दिउँसो हिँडेर कति बेला पुग्नु के गर्नु जस्तो भएको छ। अनि फेरि अब गएन भने पनि अब उता मम्मीलाई गाह्रो हुन्छ भन्ने पनि भएको छ। त्यही भएर अब नाइटमा हिँडेर बिहानै पुग्ने कि भन्ने कुरा पनि छ। अब हेरौँ गाइज के हुन्छ कसो हुन्छ, म तपाईँहरूलाई देखाइ नै हाल्दैछु। अनि सुटिङ पनि तपाईँहरूलाई के कस्तो लाग्यो। अनि हिजो चाहिँ अलिकति ब्याड डे भयो, रन्जित दाईको एक्सिडेन्ट भयो नि त। अनि फेरि पछि रन्जित दाई हामीलाई सुटिङबाट हामी दाईहरूसँगै भयौँ। अनि पछि के अब दाइसँगै भेट्यौँ नि त, सो भ्लगमा हेरेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो। अनि त्यसपछि दाइसँग आउँदाखेरि पनि कति ठाउँमा नि धन बाइक यस्तो यस्तो के, लाइक अब दाइको बाइक यहाँ छ, यस्तै गएको छ, कुनै कुनै यताबाट गएको छ, गएर पनि अलिकति मनमा डर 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 डर। आवाज सुन्नुभयो होइन? सुन्दै प्लेनको आवाज क्या यस्तो नजिकैबाट जान्छ यहाँबाट चाहिँ। सो गाइस, हामी चाहिँ कति माथि बसेको छौँ भनेर चाहिँ आइन। अहिले चाहिँ हामी फाइभ फाइभ होइन, फाइभ फ्लोरमा छौँ कि। तर यहाँ तल हेऱ्यो भने चाहिँ क्या बवाल छ कि, बिहान उठेर हेऱ्यो भने चाहिँ आनन्द। अहिले त दिउँसो भएर घामहरू लागिरहेको छ नि त। अनि कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु क्या। यस्तो छ होइन, म यता भएर म अगाडिबाट क्यामेरा गरिरहेको छु नि त। यस्तो देख्नुहुन्छ, लु हेर्नुहोस्, हामी बसेकोबाट मुनि चाहिँ यस्तो छ हाम्रो कलोनी। त्यो चाहिँ स्कुल हो, त्यहाँ चाहिँ फुटबल के बलहरू खेल्ने ठाउँ पनि छ। अनि यहाँ मुनि पनि छ बलहरू खेल्ने ठाउँ चाहिँ, भाइहरू खेलिरहनु भएको छ। अनि यता पनि रहेछ। अनि आज चाहिँ सायद स्कुल छैन होला, स्कुलमा खासै विद्यार्थीहरू हुनुहुन्न। तिनवटा बस रहेछ स्कुलमा चाहिँ, उता रहेछ कि उता तिनवटा बस रहेछ। I know यो कुन स्कुल हो, बट रमाइलो चाहिँ हुँदो रहेछ गाइज। यसरी यो सोसाइटीमा बस्नु चाहिँ कति धेरै मान्छेहरू हुनुहुन्छ नि त। अनि अब सबैको आफ्नै भेषा, यहाँ त अब कति थरी मान्छे, कति ऊ खालको मान्छे, अब एउटै खालको मान्छे मात्र बस्नु हुँदैन नि त। चाया परेको हेर्नु न, बस्नु हुँदैन नि त। त्यही भएर पनि गाइस मेरो चाहिँ आँखामा हेर्नु यस्तो डार्क सर्कलहरू आएको छ। सो अब भोलिको भ्लगमा थाहा पाउनुहुनेछ तपाईँहरूले हामी पोखरामा आएको हुन्छौँ कि अझै काठमाडौँमा आजको डे बस्यौँ भने पनि म भ्लग गरि नै हाल्छु, र हामी पोखरा नै ब्याक भयौँ भने पनि म भ्लग गरि नै हाल्छु। सो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Bye bye everyone.